लगाएको नागरिकता बोकेर अब भन सरकार, म दोधारमा छु, नागरिकता फ्याँक्नु कि मेरो बा। साक्षर शहर घोषित भएको भाेलिपल्ट बाबा आउनुभयो मेरोमा औंठाछाप लगाएको नागरिकता बोकेर अब भन सरकार, म दोधारमा छु, नागरिकता फ्याँक्नु कि मेरो बा। मेरो भाइ विदेश जानु अघि जुटाएको खर्चमा मेरो बाको औंठाछाप अङ्कित तमसुक साहुले मलाई पनि थमाएको छ एक प्रति। यी ऐलानी जग्गा धनिको नामको ठिक मुनि अझै गाउँलेहरूले औंठाछाप गरिरहेका छन्। बद्रि साहुले गरेको कागजमा कति हजार रिन छ थाहा छैन उसलाई, तर जेठाले औंठाछाप लगाएको साँचो हो, बिरबहादुरले औंठाछाप लगाएको साँचो हो। गाउँमा छोडपत्र गरेको सान्नानीलाई पनि गर्न लगाइएको हो औंठाछाप। गाउँमा छोडपत्र गरेको सान्नानीलाई पनि गर्न लगाइएको हो औंठाछाप। उसले औंठाछाप गरेपछि सकिएको हो वर्षौंका उसका सम्बन्धहरू र अचेल ऊ एक्लिएकी जिन्दगीदेखि। आखिर औंठाछाप यसरी मौलाएको छ कि साक्षरता घोषणा हुनुको अर्थ के छ? आखिर औंठाछाप यसरी मौलाएको छ कि साक्षरता घोषणा हुनुको अर्थ के छ? औंठाछाप गरेको नागरिकता काखी च्यापेर मेरो बा साक्षर घोषणा सभामा चाैरको बीचमा बसेर सरेक छन्। म अझै कुरिरहेको छु औंठाछाप लगाएको नागरिकताको साथमा मास्टर्स सकिएपछिको सर्टिफिकेट र जागिरको लागि आवेदन फारम भर्दैछु। औंठाछाप गरेर टाँसिएको फोटोमा म आफैलाई हेरिरहेको छु। सरकार यति सोध्न मन छ, सरकार यति सोध्न मन छ, मेरो देश साँच्चीकै कहिले साक्षर हुन्छ? धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।